सर, अहिले तपाईँको विद्यालयको बाल विकास कक्षामा छौँ हामी है। अब यो बाल विकास कक्षामा यसरी बस्छन् विद्यार्थी, यो कार्पेट हुनुपर्थ्यो।
यहाँ त कार्पेट हुनुपर्थ्यो नि सर है, कार्पेट हुनुपर्थ्यो। टक्कै यहाँ एउटा भिडियो क्लिप होइन भिडियो देखाउनुको लागि एउटा चाहिँ यहाँ हुनुपर्थ्यो। केही पनि छैन।
कति विद्यार्थी छन् बाल विकासमा सर?
22 जना छ सर।
22 जना छन् है। तर अब अहिले यहाँ एउटा म्याट जस्तो पनि छैन। यो अब यो बाध्यता त होला नि तपाईँहरूको, अब इच्छाले त गर्नुभएको होइन होला,
इच्छाले होइन सर, बाध्यताले होइन, बाध्यताले हो।
बाध्यताले हो है। यहाँ पनि एउटा कार्पेट हुन्थ्यो विद्यार्थीका लागि बस्नको लागि कार्पेट, हेर्नको लागि टिभी होइन, सामान्य श्रव्य दृश्य सामग्रीको प्रयोग गर्न सकिन्थ्यो होला। तर अब तपाईँहरू पनि बाध्यतामा भएर यो गर्नुभएको छ। यो सम्बन्धित निकायतर्फ ध्यान पुगोस् हामी अनुरोध गर्छौँ। अब यसरी यो कार्पेट, यो सानो चटाई जस्तो ओछ्याएर विद्यार्थी यहाँ बस्न बाध्य छन्। कसरी होला सर यस्तो तरिकाले शिक्षा गुणस्तर होला हेड सर?
यस्तोले त हुँदैन सर। शेखर देवान, मेरो घर यहीँ हो, फतुवा विजयपुर 11। म यो स्कुलमा 2064 साल पुस महिनाको 19 गतेबाट हालसम्म कार्यरत छु। यहाँ प्रयोग भएर
विद्यालयको अवस्था करिब करिब केही सुधार उन्मुख देखिन्छ, तर पूर्ण रूपमा सुधार भएको छैन।
पूर्ण रूपले सुधार भएको छैन।
यसका लागि सम्बन्धित निकाय जवाफदेही हुनु पर्ला कि नपर्ला सर?
पर्ला सर, पर्ला।
पर्ला है। तपाईँको प्रयासबाट भएका काम चाहिँ के के छन्?
मेरो प्रयासबाट भएको कामहरू चाहिँ यो माउन यहाँ 1964 सालमा आएँ नि सर, अनि एउटा भवन मात्रै थियो। मेरो पहलमा यो जति जति भवन छ यो 4-5वटा मेरो पहलमा भएको हो। अभिभावकको सहयोगमा मेरो पहलमा भएको हो र यो घेराबेराहरू जम्मै जम्मै मेरै पहलमा भएको छ।
अब समस्या के छ सर अरू विद्यालयको?
यो समस्या मेन त शिक्षक छैन सर।
ए, शिक्षक छैनन्।
विद्यार्थी अनुपातमा यहाँ कक्षा सञ्चालन भएको अनुपातमा
बाल विकासदेखि कक्षा 8 सम्म पढाइ हुन्छ।
हजुर,
कति छन् इमेसमा विद्यार्थी?
इङ्ग्लिसमा विद्यार्थी छ 175 जना छ सर।
175 जना।
हजुर,
शिक्षक कतिजना हुनुहुन्छ?
8 जना
8 जना हुनुहुन्छ। तर पर्याप्त शिक्षक छैन।
छैन।
पालिकासँग समन्वय भयो?
पालिकासँग समय हुन्छ होइन सर, तर यहाँ टिचर मेरो एकजना टिचर काजमा गएको रहेछ, अनि त्यसमा अनुमति माग गरेको दिँदै दिएन अहिलेसम्म। त्यो टिचर अहिले यहाँबाट अन्त्य अहिले कार्यरत हुनुहुन्छ एकजना।
ए, यहाँको एकजना शिक्षक काजमा जानुभएको छ।
हजुर,
अब यो विद्यालयमा मुख्य टटकारो समस्या र शिक्षकको समस्या भयो। भौतिक पूर्वाधारको समस्या छ कि छैन?
खासै छैन सर। भौतिक
पूर्वाधार पर्याप्त छ। अनि बालबालिकाहरूलाई बस्नको लागि डेस्क बेन्चको समस्या,
त्यो छैन सर।
डेस्क बेन्च
डेस्क बेन्चको समस्या छैन,
समस्या छैन। अब कार्पेटहरूको व्यवस्था बाल विकासमा त्यो समस्या छ है।
त्यो त छ सर।
अब यो सबै समस्या समाधान गर्नको लागि तपाईँको चाहिँ अब सम्बन्धित निकायले के भन्छ? तपाईँहरूले राख्नु त भयो होला प्रस्ताव त।
मैले प्रस्ताव पनि होइन माग पनि गरेको होइन सर। बाल कक्षा सञ्चालनको लागि यसो विद्यालय सुधार योजना माग गरेको हो, तर त्यहाँबाट उपलब्ध हुन सकेन सर, सकेन।
सकेन। अब सरोकारवाला निकायलाई के भन्नुहुन्छ?
अब सरकारवाला निकायलाई त यो कुरालाई मध्यनजर राखेर एकपल्ट यसो विद्यालयमा अनुमान गरेर यहाँ खाँचो परेका आवश्यक सामग्रीहरू अथवा विद्यालय सुधारका कार्यक्रमहरू लागू गर्नुभएको भए राम्रो हुन्थ्यो।
राम्रो हुन्थ्यो। हेड सर, तपाईँले केही परिवर्तन चाहिँ गर्नुभयो? जसरी 4 वर्ष 2 वर्ष अगाडि म आएको थिएँ, त्यतिखेर गेट थिएन, पर्खाल लगाउनु भएछ, कहाँबाट सहयोग आयो?
हजुर, थिएन। हजुर, यो हामीले यस्तै आफ्नै विद्यालयको यो आन्तरिक स्रोतबाटहरू यताउतिबाट मिलाएको सर।
लगाउनु भएको छ। अब अहिले त तपाईँ विद्यालयमा पोखरी पनि खनौँ एउटा चाहिँ अलिक आय आर्जनको बाटो बढ्छ कि विद्यालय भन्नेतिर पनि लाग्नु भएको छ होइन?
हजुर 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 हजुर,
काम सुरु भइसक्यो हो?
काम सुरु भइसकेको छ सर।
सुरु भइसक्यो हो। अब कति समयपछि त्यो पोखरी तयार होला
अब यो पुसको 16-17 गतेसम्म तयार हुन्छ सर।
सर? विद्यालयको त्यो आन्तरिक आम्दानीबाट विद्यालयमा के के कुरामा सुधार गर्न सकिएला?
अब शिक्षक राखेर, शिक्षक निजी रूपमा शिक्षा राखेर बालबालिकाले यसो पढाइमा सुधार गर्न सकिन्छ।
गर्न सकिन्छ। त्यो तपाईँको एउटा इच्छा पनि छ।
हजुर हजुर,
व्यवस्थापन समिति पनि होला नि विद्यालयमा, के छ सहयोग उहाँहरूको?
छ सर, छ सर। उहाँहरूकै सहयोग,
कोही त हुन्छ नि सर, अब समिति बन्ने, निष्क्रिय हुने, काम नगरिदिने, प्रधानाध्यापकसँग सहकार्य नगर्ने खालका व्यवस्थापन समिति पनि हामीले देखेका छौँ कि
तर उहाँहरूकै सहयोगमा मैले मात्रै एउटा गरेर पनि केही पनि हुँदैन सर, हुँदैन सर।
हुँदैन? एकजनाले मात्रै हुँदैन।
उहाँहरूकै सहयोगमा यो जे जति भएको छ उहाँहरूकै सहयोगमा र पोखरी पनि उहाँहरूकै सहयोगमा खन्ने काम सुरु भइरहेको छ।
चटाइमा तपाईँहरू पढाउनुहुन्छ है विद्यार्थी राखेर, गाह्रो हुँदैन त चिसोमा?
हजुर, यहाँ हुन्छ त कहाँबाट हामीहरू ल्याउँ?
ए, कहाँबाट ल्याउनु?
स्रोत हो, कहाँबाट ल्याउनु?
दिएन ल्याउने होइन, कहीँबाट उपलब्ध भएको छैन।
छैन। नगरपालिकामा त कतिचोटि त्यो फोकसहरू केही सुनवाई लिएर आएको छैन।
अब के भन्नुहुन्छ सम्बन्धित मान्छेलाई, सम्बन्धित ठाउँलाई?
भन्नुपर्छ। हामीहरूको बाल विकासमा केही छ, न खेल्ने कुरा छ, न ओठ्याउने केही सामान छ।
त्यो व्यवस्था गरिदिनु पर्यो सम्बन्धित निकायले, होइन?
हजुर हो।
ल।